एउटा भनाइ छ कि सफलता कुनै सडकमा मिल्दैन। सफलता हासिल गर्नको लागि लक्ष्य बनाउनु पर्छ। लक्ष्यले मस्तिष्कको ताल्चा खोल्छ र गन्तव्यसम्म पुर्याउँदछ। नमस्कार मित्रहरू, आज भने यहाँहरू सामु एउटा अत्यन्तै उत्प्रेरणा जगाउने मोटिभेसनल र मानिसको जीवनमा सफलता प्राप्त गर्नको लागि चाहिने महत्त्वपूर्ण सूत्र लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई तपाईँले अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि यस भिडियोले केही न केही भए पनि सहयोग पुग्नेछ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोस् है। आउनुहोस् अब हामी सुरु गरौँ। सफलता भनेको कुनै सम्यक वा चिट्ठा होइन। यो त एउटा लामो यात्रा हो जहाँ धेरै मानिसहरू केवल परिणाम हेर्छन्, तर त्यस पछाडिको सङ्घर्ष कसैले पनि देख्दैनन्। त्यसैले आज हामी सफलताको त्यो गहिराईमा पुग्नेछौँ जसले तपाईँको सोच्ने तरिका सबै बदलिदिनेछ। वास्तवमा सफलता सुरुवात तपाईँको ओछ्यानबाट हुन्छ। जब तपाईँ बिहान अलार्म बज्ने बित्तिकै त्यसलाई स्नुज नगरिकन ओछ्यान छोड्नुहुन्छ, किनकि जसले आफ्नो निन्द्रालाई जित्न सक्दैन उसले संसार जित्ने कुरै आउँदैन, त्यो कल्पना मात्र हुन्छ। धेरैले लाग्छ कि धेरै पैसा हुनु सफलता हो, तर वास्तविक सफलता त तपाईँको चरित्र, अनुशासन र तपाईँले अरूको जीवनमा पुर्याएको सकारात्मक प्रभाव नै हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्कनुहोस्, किनकि सजिलो बाटोले कहिले पनि उचाइमा पुर्याउँदैन। यदि याद राख्नुहोस् कि संसारका हरेक ठुला उपलब्धिहरू सुरुमा असम्भव जस्तै देखिन्थे, चाहे त्यो एडिसनको चिम होस् वा एलन मस्कको रकेट, तर उनीहरूमा एउटा यस्तो पागलपन थियो जसले उनीहरूलाई हार मान्न दिएन। तपाईँले पनि आफ्नो काममा यस्तै पागलपन र भोक जगाउनुपर्छ, जहाँ असफलता पनि एउटा पूर्ण विराम होइन, बरु सिक्ने एउटा पाठ मात्र बनोस्। धेरै मानिसहरू अरूको कुरा सुनेर आफ्नो बाटो बदल्छन्, तर सफल मानिसहरू आफ्नो निर्णयले संसार बदल्ने हिम्मत राख्छन्। त्यसैले भिडको पछाडि नलाग्नुहोस्, बरु आफ्नो छुट्टै पहिचान बनाउनुहोस्, समयको महत्त्व बुझ्नुहोस् र सफलताको आधा लडाइँ जित्नु हो, किनकि बितेको समय कहिले पनि फर्केर आउँदैन र जसले समयलाई बर्बाद गर्छ समयले उसलाई एक दिन बर्बाद गरिदिन्छ। तपाईँको आजको सानो लगानी, चाहे त्यो ज्ञानमा होस्, चाहे त्यो सिपमा होस्, त्यसले भविष्यमा ठुलो प्रतिफल दिनेछ। त्यसैले हरेक दिन आफूलाई हिजोभन्दा 1% मात्र भए पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। जब तपाईँ आफ्नो सपनाको लागि रगत पसिना बगाउन तयार हुनुहुन्छ, तब मात्र प्रकृतिले पनि तपाईँको लागि सफलताको ढोका खोलिदिनेछ। सफलता भनेको शिखरमा पुग्नु मात्र होइन, बरु शिखरमा पुगेपछि पनि आफ्नो धरातल नबिर्सिनु र अरूलाई पनि माथि उठाउनु हो। त्यसैले आजैबाट बहाना बनाउन छोड्नुहोस् र आफ्नो लक्ष्यमा केन्द्रित हुनुहोस्, किनकि इतिहास पढ्ने होइन, इतिहास रच्ने मान्छे बन्नु नै जीवनको असल सार्थकता हो। के तपाईँलाई लाग्छ सफलता भनेको कसैको भाग्यमा लेखेर आउने चिज हो? होइन, यो त प्रत्येक दिन तपाईँले आफैलाई दिने एउटा कठिन परीक्षा हो। हामीमध्ये धेरै मानिसहरू सफल त हुन चाहन्छौँ, तर जब असफलताको पहिलो धक्का लाग्छ, हामी बाटो मोड्छौँ। याद राख्नुहोस्, सफलताको बाटो कहिले सिधा हुँदैन। यो घुम्ती र चुनौतीहरूले भरिएको हुन्छ। धेरै मानिसहरूले आफूले पाएको सुविधामा रमाएर बस्छन् र भन्छन्, मलाई यति भए पुग्छ। तर जसले आफ्नो सीमा नाघ्ने साहस गर्छ, इतिहास उसैले लेख्छ। तपाईँको सफलताको सुरुवात तपाईँको ती साना बानीहरूबाट हुन्छ, जसलाई तपाईँले अरूले नदेख्दा पनि इमान्दारीका साथ पुरा गर्नुहुन्छ। जब दुनियाँ सुत्छ तब तपाईँको मेहनत बोल्नुपर्छ र जब दुनियाँले तपाईँलाई गल्ती गरेको हुन्छ तब तपाईँको कामले जवाफ दिनुपर्छ। तपाईँले पढ्ने पुस्तकहरू, तपाईँले सिक्ने नयाँ सिप र तपाईँले गर्ने लगानी, यी सबै तपाईँको भविष्यको आधारस्तम्भ हुन्। आज तपाईँले भोगिरहेको अभाव वा दुःख स्थायी होइन। यो त तपाईँलाई अर्को हदमा पुर्याउने एउटा खुड्किलो मात्र हो। आफ्नो दिमागले म सक्दिनँ भन्ने डरबाट मुक्त पार्नुहोस् र म किन सक्दिनँ भन्ने प्रश्न आफैले गर्नुहोस्। जसको मनमा ठुलो सपना छ र हातमा निरन्तर कर्म गर्ने धैर्य छ, उसलाई रोक्ने तागत यो ब्रह्माण्डको कुनै पनि शक्तिसँग छैन। सफलता भनेको पद, पैसा र प्रतिष्ठा मात्र होइन। सफलता भनेको त्यो व्यक्ति बन्नु हो जसले आफ्नो परिवारको सपना पुरा गर्छ र समाजमा आफ्नो छुट्टै पहिचान बनाउँछ। त्यसैले आजैबाट बहाना बनाउन छोड्नुहोस्, गुनासो गर्न छोड्नुहोस् र आफ्नो लक्ष्यप्रति यति पागल बन्नुहोस् कि समयले पनि तपाईँको सामु झुक्न परोस्। सम्झनुहोस्, आउने 5 वर्षपछि तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा आज तपाईँले के गरिरहनु भएको छ त्यसले निर्धारण गर्छ। आफैलाई विश्वास गर्नुहोस्, आफ्नो कमजोरीहरूलाई शक्तिमा बदल्नुहोस् र अगाडि बढ्नुहोस्, किनकि तपाईँको भित्र एउटा यस्तो ज्वाला छ जसले संसार उज्यालो पार्न सक्छ। यो जीवन तपाईँको हो, त्यसैले यसलाई औसतमा सीमित नराख्नुहोस्, बरु यसलाई एउटा जीवन्त उदाहरण बनाउनुहोस् जसलाई पछिल्ला पुस्ताले प्रेरणाको रूपमा याद गर्नेछन्। अब उठ्नुहोस्, यो भिडियो हेरेर मात्र होइन, यसको सन्देशलाई आफ्नो रगतमा बसाल्नुहोस्। आजदेखि त्यो काम सुरु गर्नुहोस् जसको सपना तपाईँले वर्षौंदेखि देखिरहनु भएको छ, किनकि सफलताले केवल मेहनतीहरूलाई पर्खिरहेको हुन्छ। त्यसैले मित्र, हामीले आफ्नो जीवनमा धेरैभन्दा धेरै सफलता प्राप्त गर्नको लागि हामीले मुख्यतः 5वटा टिप्स अपनाउनै पर्ने हुन्छ। तीमध्ये नम्बर 1 मा रहेको छ क्लियर गोल। धेरै मानिसहरू जीवनमा कडा मेहनत गर्छन् तर कतै पुग्न सक्दैन, किनकि उनीहरूसँग स्पष्ट लक्ष्य वा क्लियर गोल हुँदैन। र बिना लक्ष्यको मेहनत भनेको ठेगाना बिनाको चिठी जस्तै हो, जुन कहिले कतै पुग्दैन। हार्वर्ड विश्वविद्यालयले गरेको एक प्रसिद्ध अनुसन्धानका अनुसार केवल 3% मानिसहरूसँग मात्र लिखित र स्पष्ट लक्ष्य हुन्छ। र अचम्मको कुरा के छ भने ती 3% मानिसहरूको कमाई बाँकी 97% मानिसहरूको कुल कमाइभन्दा 10 गुणा बढी पाइयो। यसको अर्थ यो हो कि स्पष्ट लक्ष्य हुनु भनेको केवल एउटा इच्छा मात्र होइन, यो आफ्नो मस्तिष्कलाई एउटा निश्चित दिशामा प्रोग्राम गर्नु हो। जब तपाईसँग स्पष्ट लक्ष्य हुन्छ तब तपाईँको मस्तिष्कले रेटिकुलर एक्टिभेटिङ सिस्टम, जसलाई हामी RAS को प्रयोग गरेर तपाईँको वरिपरि रहेका अवसरहरूलाई चिन्न थाल्छ जुन पहिले तपाईँको नजरमा पर्दैनथे। एउटा स्पष्ट लक्ष्य सधैँ स्मार्ट हुनुपर्छ, अर्थात् यो निश्चित हुनुपर्छ, यो मापन गर्न मिल्ने हुनुपर्छ, हासिल गर्न सकिने हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ र समय सीमा तोकिएको हुनुपर्छ। उदाहरणको लागि, म धेरै पैसा कमाउन चाहन्छु भन्ने एउटा स्पष्ट इच्छा मात्र हो, तर म आगामी डिसेम्बर 2026सम्म आफ्नो डिजिटल प्लेटफर्मबाट मासिक 1 लाख आम्दानी गर्नेछु भन्नु एउटा स्पष्ट लक्ष्य हो। मनोवैज्ञानिक तथ्य यो छ कि जब हामी आफ्नो लक्ष्य कागजमा लेख्छौँ, तब हामी मस्तिष्कले त्यसलाई एउटा कमान्डको रूपमा लिन्छ र डोपामाइन रिलिज गर्छ, जसले हामीलाई कार्य गर्न ऊर्जा दिन्छ। तथ्याङ्कले के भन्छ भने आफ्नो लक्ष्य लेख्ने मानिसहरू नलेख्नेको तुलनामा 42% बढी सफल हुने सम्भावना हुन्छ। सफलताको बाटोमा बाधा र अलमल तब मात्र आउँछ जब तपाईँको नजर लक्ष्यबाट हट्छ। त्यसैले आफ्नो लक्ष्यलाई सधैँ आफ्नो आँखा अगाडि राख्नुहोस्। यदि तपाईँको लक्ष्य स्पष्ट छ भने तपाईँले अनावश्यक सामाजिक सञ्जालको प्रयोग र समय बर्बाद गर्ने बानीहरू आफै छोड्नुहुनेछ, किनकि तपाईँलाई थाहा छ कि तपाईँको हरेक सेकेन्ड कहाँ खर्च भइरहेको छ। धेरैजसो मानिसहरू बिचैमा हार मान्छन्, किनकि उनीहरूको किन वाइ स्पष्ट हुँदैन। त्यसैले लक्ष्य बनाउँदा त्यो किन प्राप्त गर्ने भन्ने बलियो कारण पनि खोज्नुहोस्। याद राख्नुहोस्, एउटा औसत क्षमता भएको व्यक्ति तर स्पष्ट लक्ष्य भएको मानिसले एउटा उच्च क्षमता भएको तर कुनै लक्ष्य नभएको मानिसलाई सजिलै उछिन्न सक्दछ। त्यसैले आजै शान्त ठाउँमा बस्नुहोस्, आफ्नो जीवनको सबैभन्दा ठुलो लक्ष्यलाई एउटा कागजमा उतार्नुहोस् र त्यसलाई प्राप्त गर्न साना साना चरणहरूमा विभाजन गर्नुहोस्। जब लक्ष्य स्पष्ट हुन्छ, तब आधा बाटो त्यसै तयार भइसकेको हुन्छ र बाँकी आधा बाटो तपाईँको अनुशासन र निरन्तरताले पुरा गर्नेछ। आजको यो 5 मिनटको बुझाइले केवल शून्यमा मात्र सीमित नराखी आफ्नो जीवनको स्पष्ट खाका कोर्नु सुरु गर्नुहोस्, किनकि स्पष्ट नै शक्ति हो र जसले लक्ष्य स्पष्ट छ उसलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। Number 2, daily routine. हो मित्र, संसारका सबैभन्दा सफल मानिसहरू र औसत मानिसहरूबीच एउटा मात्र ठुलो भिन्नता हुन्छ र त्यो हो उनीहरूको डेली रुटिन, अर्थात् दैनिक कार्यतालिका। हामी प्राय सफलतालाई एउटा ठुलो घटना वा चमत्कारको रूपमा हेर्छौँ, तर वास्तवमा सफलता भनेको साना साना कामहरूलाई हरेक दिन निरन्तरता साथ दोहोऱ्याउनुको परिणाम मात्र हो। विज्ञानले भन्छ कि हाम्रो मस्तिष्कले न्युरोप्लास्टिसिटीको सिद्धान्तमा काम गर्छ, जसको अर्थ हो कि जब हामी कुनै कामलाई एउटा समयमा बारम्बार दोहोऱ्याउँछौँ, तब हाम्रो मस्तिष्कमा बलियो न्युरल पाथवे बन्दछ र त्यो काम गर्न हाम्रो ऊर्जा कम खर्च हुन्छ। डेली रुटिनको सबैभन्दा ठुलो फाइदा भनेको यसले डिसिजन फ्याटिग अर्थात् निर्णय लिँदा हुने मानसिक थकानलाई कम गर्छ, किनकि जब तपाईँको दिन पहिले तयार हुन्छ तब तपाईँले अब के गर्ने भनेर सोचेर समय र ऊर्जा बर्बाद गर्नु पर्दैन। कन्सिस्टेन्सी वा निरन्तरताको शक्तिलाई गणितीय रूपमा हेर्ने हो भने यदि तपाईँले हरेक दिन आफूलाई केवल 1% मात्र राम्रो बनाउनु भयो भने एक वर्षको अन्त्यमा तपाईँ 37 गुणा बढी शक्तिशाली र कुशल बन्नुहुनेछ। यो कम्पाउन्ड इफेक्ट हो, जादु हो, जहाँ सानो प्रयासले समयसँगै विशाल रूप लिन्छ। धेरै मानिसहरू जोस चलेको बेला एकै दिन 18 घन्टा काम गर्छन् र बाँकी 4 दिन सुत्छन्, तर त्यसले कहिले पनि नतिजा दिँदैन। बरु हरेक दिनको 3 घण्टाको निरन्तर मेहनतले इतिहास रच्छ। एउटा बलियो रुटिनको सुरुवात बिहानको समयबाट हुन्छ, किनकि जसले आफ्नो बिहानलाई नियन्त्रणमा राख्दछ उसले आफ्नो पुरा दिनलाई नियन्त्रणमा राख्न सक्दछ। रिसर्चका अनुसार बिहानको समयमा हाम्रो इच्छा शक्ति, will power सबैभन्दा उच्च हुन्छ। त्यसैले सबैभन्दा कठिन र महत्त्वपूर्ण काम बिहानै सम्पन्न गर्नुपर्छ। डेली रुटिनले तपाईँको जीवनमा एउटा रिदम वा लय पैदा गर्छ, जसले गर्दा बाहिरी परिस्थिति जस्तोसुकै भए पनि तपाईँ आफ्नो मार्गबाट विचलित हुनुहुन्न। ओलम्पिक विजेतादेखि लिएर अरबपति व्यापारीहरूसम्म सबैको एउटा कडा अनुशासन र तालिका हुन्छ, किनकि उनीहरूलाई थाहा छ कि प्रेरणा अस्थायी हुन्छ तर बानी, ह्याबिट स्थायी हुन्छ। जब तपाईँ रुटिनमा बस्नुहुन्छ तब तपाईँको आत्मविश्वास आफै बढ्छ, किनकि तपाईँले आफैसँग गरेको बाचा हरेक दिन पुरा गरिरहनु भएको हुन्छ। धेरैलाई रुटिन पालना गर्नु बन्धन जस्तो लाग्न सक्छ, तर वास्तवमा अनुशासन नै स्वतन्त्रता हो, किनकि यसले तपाईँलाई अनावश्यक चिन्ता र अलमलबाट मुक्त गराउँछ। यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने पहिले आफ्नो दिन परिवर्तन गर्नुहोस्, किनकि तपाईँको भविष्य तपाईँको दैनिक बानीहरूमा लुकेको हुन्छ। त्यसैले आजै एउटा यस्तो रुटिन बनाउनुहोस् जसलाई तपाईँ खराबभन्दा खराब दिनमा पनि निरन्तरता दिन सक्नुहुन्छ, किनकि उत्कृष्ट कुनै एउटा काम होइन, यो त एउटा बानी हो। याद राख्नुहोस्, थोपा थोपा मिलेर नै समुद्र बन्दछ र तपाईँको हरेक दिनको सानो प्रयासले तपाईँलाई एक दिन सफलताको शिखरमा पुर्याउनेछ। नम्बर 3, कन्टिन्युस लर्निङ। हो मित्र, आजको यो तीव्र गतिमा बदलिदो संसारमा बाँच्न र अगाडि बढ्नको लागि कन्टिन्युस रूपमा लर्निङ अर्थात् निरन्तर सिकाइ एउटा विकल्प मात्र होइन, बरु यो एउटा अनिवार्य आवश्यकता बनिसकेको छ। हामी यस्तो युगमा छौँ जहाँ आज सिकेको सिप वा ज्ञान आगामी केही वर्षमै पुरानो भइसक्छ। त्यसैले जसले सिक्न छोड्छ उसले प्रगति गर्न पनि छोड्छ। विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको एउटा प्रतिवेदन अनुसार सन् 2025 सम्ममा विश्वको 50% कर्मचारीलाई आफ्नो काम प्रभावकारी रूपमा गर्नको लागि रिस्किलिङ वा पुनः सिकाइको आवश्यकता पर्नेछ, किनकि प्रविधिले काम गर्ने शैलीलाई पुरै बदलिसकेको छ। लाइफ लङ लर्निङको लागि अर्थात् लाइफ लङ लर्निङको अर्थात् केवल स्कुल वा कलेजको डिग्री लिनु मात्र होइन, यो त आफ्नो जिज्ञासालाई सधैँ जीवित राख्नु र नयाँ कुराहरू ग्रहण गर्नु सधैँ तयार रहनु पर्दछ। वैज्ञानिक अनुसन्धानले देखाएको छ कि जब हामी नयाँ कुरा सिक्छ तब हाम्रो मस्तिष्कमा नयाँ सिनेप्सहरू निर्माण हुन्छ, जसले हाम्रो स्मरण शक्ति बढाउनुको साथै बुढौलीमा हुने बिर्सिने रोग वा डिमेन्सियाबाट पनि बचाउँछ। तथ्याङ्कले के भन्छ भने संसारका सफलतम व्यक्तिहरू जस्तै बिल गेट्सले वर्षमा करिब 50वटा पुस्तक पढ्छन् र वारेन बफेटले आफ्नो दिनको 80% समय पढ्न र सोच्नमा बिताउँछन्, किनकि उनीहरूलाई थाहा छ कि ज्ञान नै सबैभन्दा ठुलो सम्पत्ति हो। एउटा औसत मानिसले कलेज सकेपछि नयाँ कुरा सिक्न बन्द गर्छ, तर एक सफल व्यक्तिले आफ्नो आम्दानीको 10देखि 20% हिस्सा सधैँ नयाँ सिप सिक्न वा कोचिङमा लगानी गर्छ। लर्निङ वर्कको एउटा रोचक पक्ष के छ भने तपाईँसँग जति धेरै ज्ञान हुन्छ तपाईँको निर्णय लिने क्षमता त्यति नै सटिक हुन्छ र गल्ती हुने सम्भावना कम हुन्छ। अहिलेको एआई र अटोमेसनको युगमा मेसिनले नगर्ने एउटा काम भनेको मानवीय सृजनशीलता र निरन्तरता तथा परिस्थितिसँग अनुकूल हुने क्षमता हो, जुन केवल निरन्तरता सिकाइबाट मात्र सम्भव छ। धेरै मानिसहरू भन्छन् कि मसँग समय छैन, तर दिनको मात्र 30 मिनेट नयाँ कुरा सिक्नमा खर्च गर्नुभयो भने एक वर्षमा तपाईँले 180 घन्टाभन्दा बढी नयाँ ज्ञान हासिल गर्नुहुनेछ, जुन कुनै पनि विषयमा विशेषज्ञ बन्नको लागि पर्याप्त हुन सक्छ। निरन्तर सिकाइले तपाईँको आत्मविश्वास मात्र बढाउँदैन, यसले तपाईँको नेटवर्किङ र अवसरको नयाँ ढोकाहरू पनि खोलिदिन्छ, किनकि ज्ञान भएको मानिसलाई सबैले सम्मान गर्छन्। इन्टरनेटको माध्यमले आज संसारभरिका उत्कृष्ट विश्वविद्यालयका कोर्सहरू र पुस्तकहरू तपाईँको हातमा छन्। त्यसैले सिक्नको लागि स्रोतको कमी होइन, बरु इच्छा शक्तिको कमी मात्र मुख्य बाधा हो। यदि तपाईँ आफ्नो क्षेत्रको शीर्ष 1%मा पर्न चाहनुहुन्छ भने आफूलाई सधैँ विद्यार्थीको रूपमा चाहनुहोस् र नयाँ सफ्टवेयर, नयाँ भाषा, नयाँ लगानीको तरिकाहरू सिक्न कहिले पनि नहिचकिचाउनुहोस्। याद राख्नुहोस्, तपाईँको औपचारिक शिक्षाले तपाईँलाई जीविकोपार्जन गर्न सिकाउँछ, तर तपाईँको निरन्तरताको आत्मशिक्षाले तपाईँलाई भाग्यमानी र सफल बनाउँछ। अन्त्यमा सिकाइ एउटा यस्तो लगानी हो जसले जीवनभर सबैभन्दा उच्च ब्याज दिइरहन्छ। त्यसैले सिक्न कहिले पनि नछोड्नुहोस्, किनकि जीवनले सिकाउन कहिले पनि छोड्दैन। आजैबाट आफूलाई सोध्नुहोस् कि मैले आज के नयाँ कुरा सिकेँ, र यो सानो प्रश्नले नै तपाईँलाई महानताको बाटोमा डोर्याउनेछ। Number 4, healthy body and healthy mind. हो मित्र, हाम्रो शरीर एउटा मन्दिर हो। यो संसारमा हामीले प्राप्त गरेको सबैभन्दा ठुलो र पहिलो सम्पत्ति नै हाम्रो स्वास्थ्य हो, किनकि स्वस्थ शरीर र शान्त मस्तिष्क बिनाको सफलता केवल एउटा बोझ मात्र हुन्छ। धेरै मानिसहरू पैसा कमाउनुको लागि आफ्नो स्वास्थ्य गुमाउँछन् र पछि त्यही स्वास्थ्य फर्काउनुको लागि कमाएको पैसा खर्च गर्छन्। तर विज्ञानले भन्छ कि शरीर र मस्तिष्क एकअर्कासँग गहिरो जोडी रहेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार संसारका करिब 70% मानिसहरू अर्थात् 70% मृत्युका कारणहरू जीवनशैलीसँग सम्बन्धित रोगहरू जस्तै मुटुको समस्या, मधुमेह र उक्त रक्तचाप हुन्, जसलाई केवल खानपान र व्यायामबाट रोक्न सकिन्छ। जब हामी व्यायाम गर्छौँ तब हाम्रो मस्तिष्कले एन्डोर्फिन्स र डोपामाइन जस्ता रसायनहरू रिलिज गर्छन्, जसले हामीलाई खुसी बनाउनको लागि, तनाव कम गर्नको लागि मद्दत पुग्दछ। रिसर्चले देखाएको छ कि हप्तामा 150 मिनेटको सामान्य व्यायामले मानिसको आयु 3 देखि 5 वर्षसम्म बढाउन सक्छ। मानसिक स्पष्टलाई 70%ले वृद्धि गर्छ। शरीरलाई इन्धन दिने काम हाम्रो खानाले गर्छ र जस्तो हामी खान्छौँ त्यस्तै हाम्रो मन बन्दै जान्छ। भने चाहिँ प्रशोधित खानेकुरा र अत्याधिक चिनीले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो सोच्ने क्षमतालाई पनि सुस्त बनाइदिन्छ। मस्तिष्कको कुरा गर्दा एउटा वयस्क मानिसको दिमागले शरीरको कुल ऊर्जाको 20% खपत गर्छ। त्यसैले यसलाई स्वस्थ राख्नको लागि पर्याप्त निद्रा र माइन्डफुलनेस अत्यन्तै आवश्यक छ। हार्वर्ड मेडिकल स्कुलको अध्ययन अनुसार दैनिक 7 देखि 8 घण्टाको गहिरो निद्राले नपुग्ने मानिसहरूमा निर्णय लिने क्षमता र स्मरण शक्तिमा 40%सम्म ह्रास आउन सक्छ। अहिलेको युगमा मेन्टल हेल्थ वा मानसिक स्वास्थ्य शरीर जत्तिकै महत्त्वपूर्ण छ।
किनकि तनावले शरीरमा कोर्टिसोल हार्मोन बढाउँछ, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ। ध्यान र मेडिटेसनले हाम्रो मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्सलाई बलियो बनाउँछ, जसले गर्दा हामी कठिन परिस्थितिमा पनि शान्त रहेर सही निर्णय लिन सक्छौँ। अचम्मको कुरा तथ्याङ्क यो छ कि जो मानिस शारीरिक रूपमा सक्रिय हुन्छन्, उनीहरूको कार्यक्षमता र कामप्रतिको एकाग्रता हुन्छ मानिसको तुलनामा 2 गुणा बढी हुन्छ। आफ्नो शरीरको कदर गर्नु भनेको जिम जानु मात्र होइन, यो त आफ्नो अङ्गहरूलाई सम्मान गर्नु र उनीहरूलाई आवश्यक आराम र पोषण दिनु पनि हो। सफलताको दौडमा दौडिरहँदा यो नबिर्सिनुहोस् कि यदि तपाईँको शरीरले साथ दिएन भने तपाईँले प्राप्त गरेको पद, प्रतिष्ठा र धनको कुनै अर्थ रहने छैन। दैनिक कम्तीमा पनि 3 देखि 4 लिटर पानी पिउने, 10 मिनट घाममा बस्ने र प्रकृतिसँग समय बिताउने जस्ता साना बानीले हाम्रो जैविक घडीलाई सन्तुलनमा राख्छन्। धेरैजसो सफल अरबपतिहरूले आफ्नो बिहानको पहिलो 1 देखि 2 घन्टा केवल आफ्नो शरीर र दिमागलाई दिन्छन्, किनकि उनीहरूलाई थाहा छ कि ऊर्जावान शरीर नै उत्पादकत्वको मुख्य स्रोत हो। स्वस्थ भनेको केवल रोग नलाग्नु मात्र होइन, यो शारीरिक, मानसिक र सामाजिक रूपमा पूर्ण रूपले तन्दुरुस्त हुनु पनि हो। त्यसैले आजैबाट आफ्नो शरीरलाई एउटा मेसिनको रूपमा होइन, एउटा जीवित वरदानको रूपमा हेर्न सुरु गर्नुहोस् र यसको रक्षा गर्नुहोस्। याद राख्नुहोस्, यदि तपाईँले आफ्नो स्वास्थ्यको लागि आज समय निकाल्नु भएन भने भोलि तपाईँको बिरामीपनको लागि समय निकाल्न बाध्य हुनुपर्नेछ। अन्त्यमा स्वस्थ रहनु नै सबैभन्दा ठुलो विद्रोही र सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले सबैभन्दा पहिला हेल्थलाई फर्स्ट प्रायोरिटी दिनुहोस्। यो नै आफ्नो जीवनको मूल मन्त्र बनाउनुहोस्। Number 5, self reflection. मित्रहरू, सफलताको दौडमा हामी यति धेरै व्यस्त छौँ कि हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ भन्ने कुरा सोच्ने समय नै हामीसित छैन। तर वास्तविकमा सेल्फ रिफ्लेक्सन अर्थात् आत्मसमीक्षा बिनाको जीवन भनेको दिशा बिनाको जहाज जस्तै हो। मनोविज्ञानमा आत्मसमीक्षालाई एउटा यस्तो ऐना मानिन्छन् जसले हाम्रो बाहिरी उपलब्धि मात्र होइन, हाम्रो भित्री कमजोरी र शक्तिलाई पनि प्रष्ट देखाउँछ। विभिन्न अनुसन्धानहरूले देखाएको छन् कि जुन व्यक्तिले हप्ताको कम्तीमा 15 मिनट आफ्नो काम र व्यवहारको बारेमा सोच्नको लागि समय निकाल्छ, उसको कार्यक्षमता अरूको तुलनामा 23%ले वृद्धि हुन्छ। हार्वर्ड बिजनेस स्कुलको एक अध्ययन अनुसार आत्मसमीक्षा गर्ने बानी भएका कर्मचारीहरूले जटिल समस्याहरूलाई पनि समाधान गर्न सक्ने क्षमतामा 18% बढी सुधार देखाएका थिए। हामी दिनभरि हजारौँ काम गर्छौँ, तर ती कामहरूले हामीलाई हाम्रो लक्ष्यको नजिक पुर्याइरहेका हुँदैनौँ भनेर विश्लेषण नगर्दासम्म हामी केवल व्यस्त हुन्छौँ, सफल हुँदैनौँ। आत्मसमीक्षाको मुख्य उद्देश्य भनेको आफ्नो गल्तीहरूबाट पाठ सिक्नु र आफ्ना राम्रा बानीहरूलाई थप बलियो बनाउनु हो। वैज्ञानिकहरूको अनुसार जब हामी शान्त भएर आफ्नो बारेमा सोच्छौँ, तब हामी मस्तिष्कको मेटाकग्निसन सक्रिय हुन्छ, जसले गर्दा हामीले आफ्नो सोचाइलाई बुझ्न र नियन्त्रण गर्न सक्छौँ। तथ्याङ्कले पनि यो भन्छ कि 95% मानिसहरू आफूलाई आत्मसचेत अर्थात् सेल्फ अवेर ठान्छन्, तर वास्तवमा केवल 10 देखि 15% मानिसहरूमा मात्र वास्तविक आत्मसचेतना हुन्छ। आफ्नो जीवनको विश्लेषण गर्नको लागि केही महत्त्वपूर्ण प्रश्नहरू सोध्न आवश्यक छ, जस्तै के मेरो आजको दिनले मलाई मेरो भविष्यको लक्ष्यमा मद्दत गर्यो? मैले आज कुन कुरामा सुधार गर्न सक्थेँ र मेरो समय कुन बेकारका काम कुरामा खर्च भयो? जब तपाईँ यी प्रश्नहरूको इमान्दार उत्तर खोज्नुहुन्छ तब मात्र तपाईँको वास्तविक प्रगति सुरु हुन्छ। धेरै सफल व्यक्तिहरू जस्तै बेन्जामिन फ्राङ्कलिनले हरेक रात सुत्नु अघि आज मैले कुन राम्रो काम गरेँ भनेर आफ्नो समीक्षा गर्ने गर्थे। समीक्षाले आफ्नो भावनात्मक बुद्धिमत्ता अर्थात् EQ लाई पनि बढाउँछ, जसले हाम्रो सम्बन्धहरू र निर्णय गर्ने क्षमतामा पनि ठूलो परिवर्तन आउँछ। यदि तपाईँको आफ्नो जीवनको विश्लेषण गर्नु भएन भने तपाईँले त्यही गल्ती बारम्बार दोहोऱ्याइरहनु भएको छ र एउटा चक्रमा फसिरहनुहुनेछ। धेरै मानिसहरू ऐना हेर्दा आफ्नो अनुहार मात्र हेर्छन्, तर थोरैले मात्र आफ्नो चरित्र र विचारलाई पनि हेर्ने प्रयास गर्छन्। डायरी लेख्नु वा जर्नलिङ गर्नु आत्मसमीक्षाको सबैभन्दा शक्तिशाली माध्यम हो, किनकि लेखिएका शब्दहरूले हाम्रो दिमागलाई स्पष्ट दिन्छ। रिसर्च अनुसार आफ्नो प्रगति र भावनाहरू लेख्ने मानिसहरूमा तनावको स्तर 40% कम हुन्छ र लक्ष्य प्राप्तमा स्पष्ट आउँछ। जीवनको विश्लेषण गर्दा आफूलाई दोष दिनु वा पछुताउनु मात्र ठुलो कुरा होइन, बरु भएका कमजोरीलाई स्वीकार गरेर अगाडि बढ्ने मार्गचित्र कोर्नु नै हो। असली बुद्धिमान हो। अन्त्यमा याद राख्नुहोस्, जुन जीवनको समीक्षा गरिँदैन, जुन व्यक्तिले आफ्नो जीवनको समीक्षा गरिँदैन, त्यो जीवन जिउनुको खासै सार्थकता हुँदैन, किनकि सुधारको पहिलो शर्त नै पहिचान हो। आजैबाट दिनको 10 मिनट मोबाइल र मानिसहरूबाट टाढा बसेर आफ्नो हृदयको आवाज सुन्नुहोस् र आफ्नो जीवनको पाइलाहरूलाई सही दिशा दिनुहोस्। तपाईँको भविष्य तपाईँले आज गर्ने आत्मसमीक्षामा निर्भर गर्दछ, किनकि जब तपाईँ आफूलाई चिन्नुहुन्छ तब मात्र तपाईँले संसारलाई जित्न सक्नुहुन्छ भन्दै मित्रहरू, कस्तो लाग्यो तपाईँलाई आज यो भिडियोमा सेयर गरेका महत्त्वपूर्ण सफलताको लागि चाहिने 5 टिप्स कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्नुहोस् है। म तपाईँहरूको हरेक कमेन्टहरू पढ्नेछु र तपाईँको लागि अझ योभन्दा महत्त्वपूर्ण र जीवन बदल्न सक्ने कन्टेन्टहरू लिएर आउने बाचा गरेको छु। त्यसैले तपाईँको जीवनमा यो भिडियोबाट केही न केही सकारात्मक परिवर्तन आयो भने कृपया लाइक कमेन्ट गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि पनि नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय महाकाली, हस्त, धन्यवाद, नमस्कार।